संखुवासभाको 5 पखन नगरपालिका 1मा रहेको घोर्ले झरना आकर्षक देखिएपछि प्रचार प्रसार नहुँदा गुमनाम बनिरहेको छ। यो झरना चैनपुर बाह्रविशेष सडक खण्ड अन्तर्गत जौबारीबाट 10 किलोमिटर उत्तर पूर्वमा पर्छ। जिल्लाभरको पर्यटकीय सम्भावना बोकेको झरना भए पनि अझै सडक सञ्जाल नजोडिएकाले पर्यटकीय गन्तव्य बन्न सकेको छैन। कच्ची सडकका कारण हिउँदका महिनामा मात्र यातायातका साधन आवत जावत गर्ने गर्दछन्। यो झरनासँग धार्मिक आस्था जोडिएको छ। झरनाको शिरमा पञ्चकन्या देवीको स्थान र नजिकै नागेश्वर महादेव गुफा छ।
हामीले विभिन्न कथाबाट सुन्ने गरेका थियौँ। यहाँ चाहिँ शिवजीले स्नान गरेर नागेश्वर गुफामा चाहिँ त्यहाँ बास बस्न जाँदाखेरि त्यो गुफाको उत्पत्ति भएको भन्ने पनि एउटा किंवदन्ती रहेको पनि पाइएको छ। र अहिले पनि यहाँ यो पञ्चकन्या देवीको चाहिँ देवीथान रहेको छ यसको शिरमा भन्ने पनि बुढापाकाहरूको एउटा धार्मिक विश्वास पनि रहिआएको हामीले पाएका थियौँ र अहिले त्यसैलाई मान्यता गरेर निरन्तरता पनि दिइराखेका छौँ।
झरनालाई धार्मिक तथा पर्यटकीय गन्तव्य बनाउनका लागि गत वर्ष घोर्ले झरना पर्यटन विकास केन्द्र स्थापना गरिएको थियो। उक्त केन्द्रको पहलमा घोर्ले झरनालाई पर्यटन विकास गर्न राज्य स्तरबाट सहयोग भइरहेको छ। आर्थिक वर्ष 2072-73मा सांसद विकास कोषबाट सडक निर्माणका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। उक्त रकमले झरना जाने कच्ची सडक खोलेको छ। 2073-74मा नगरपालिकाको पहिलो नगर परिषदले सडक मर्मतका लागि 8 लाख रुपैयाँ विनियोजन गरेको थियो। यस वर्ष प्रदेश सरकारबाट 20 लाख र नगरपालिकाबाट 5 लाख रुपैयाँ बजेट विनियोजन भएको छ।
हामीलाई विभिन्न महत्त्वपूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त भएको छ। जस्तो पाँचखोपन नगरपालिकाले चालु आर्थिक वर्ष र यस आर्थिक वर्षमा हामीलाई बजेट विनियोजन गरेर सहयोग गरेको छ। त्यस्तै एक नम्बर प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट विगत आर्थिक वर्षमा र यो आर्थिक वर्षमा समेत गरेर 24 लाख रुपियाँ पैसा प्राप्त भएको छ, जसले यो झरनासम्म आइपुग्ने स्थानमा बाटो निर्माण गर्ने कार्य हामीले अगाडि बढाएका छौँ।
झरनाको प्रचार प्रसारका लागि केन्द्रले गत वर्ष 5 पखन नगरपालिकामा घोर्ले झरना संरक्षण सम्वर्धन तथा प्रचार सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम गरेको थियो। हालै केन्द्रले सदरमुकाम खाँदबारीमा प्रचार सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अब भने झरनाको विकास गर्न केन्द्रले गुरु योजना बनाएर अघि बढ्नुपर्नेछ। मेघराज तामाङ, संखुवासभा।